Now and press the bell icon. Never miss an update.
आज हामी तपाईहरूले को एउटा समस्या के बुझिन्छ भने कति विद्यार्थीले के भन्छन् कि हामीले पुरै इक्जाममा पुरै क्वेसनै पढ्न पाएनौँ रे, अब उत्तर कसरी दिने, प्रश्न पढेपछि पो उत्तर दिने। त्यसै सल्युसनको लागि आज मैले तपाईलाई लिएर आएका छौँ। परीक्षा हलमा तपाईले समय कसरी म्यानेज गर्ने। अब यो बडा गाह्रो काम हो परीक्षा हलमा समय म्यानेज गर्नु, किनभने शाखा अधिकृतमा त 1.5 घन्टा टाइम हुन्छ, 1 घन्टा 30 मिनट, तर नासु र खरिदारमा 45 मिनट मात्रै टाइम हुन्छ। अब 45 मिनटमा 50वटा क्वेसन सल्युसन गर्नु त्यति चान्स हुने कुरा होइन। अब त्यसमा पनि धेरै विद्यार्थीहरूको समस्या कहाँ हुन्छ भने इङ्ग्लिसमा र नेपालीमा दुईटीमा दिएका हुन्छन्। अब यत्रो लामो र ठुलो पेपरहरू भइहाल्छन् कि विद्यार्थीहरू हेरेर पनि आत्तिहाल्छन्। त्यसैले गर्दा तपाईहरूले समयको कसरी बचत गर्ने र कसरी म्यानेज गरियो भने तपाई मजाले सक्सेस गर्न सक्नुहुन्छ भनेर त्यसको लागि हामी केही कुराहरू लिएर आएका छौँ। अब समय कसरी बचत गर्ने त्यो कुरामा ध्यान दिनुहोला। अब समय बचत गर्नको लागि नासु र खरिदारको लागि मैले पहिला भन्दैछु। प्रथम पत्रमा पहिला जानुहुन्छ भने तपाईहरूलाई क्वेसन के अरे एन्सर सिट दिन्छ। एन्सर दिएपछि लेखे के अरे एन्सर सिटमा नाम, सिम्बल नम्बर वगैरह वगैरह लेखेपछि, एड्रेस लेखेपछि तपाईले जब प्रश्नपत्र पाउनुहुन्छ भने प्रश्नपत्र पाएको 10 मिनटमा टाइम एकदम सेड्युल तपाईको टाइट छ। 10 मिनटमा प्रथम पटक माथिदेखि तलसम्म, भन्नुको मतलब 1 देखि 50 सम्मको क्वेसन एकचोटि पढ्नुहोस् र जसको एकदम 100% यसको उत्तर यही हुन्छ। किनभने जो बच्चा राम्ररी तयारी गरेका छन्, जो स्टुडेन्ट्स राम्ररी प्रिपेयर गरेर गएका छन् भने तिनीहरूलाई केही न केही आइडिया हुन्छन् र आइडिया हुन्छ भने कुनै क्वेसन यस्ता हुन्छन् कि 100% यसको उत्तर यही हुन्छ। त्यस्तो क्वेसनहरूलाई 10 मिनट ठ्याक्कै टाइम म्यानेज गर्नुहोस्। 5 देखि लिएर 10 मिनटको भित्रमा 1 नम्बरदेखि लिएर 50 नम्बरसम्ममा सरल हेर्दै जानुहोस् र जसको जे एन्सर हुन्छ त्यो चिनो लाउनुहोस्। पहिलो पटक 10 मिनट हामीले यसरी युज गरेँ। दोस्रो पटकमा के गर्नुहोस्, 15 मिनट, अब 10 मिनट त यो गर्नुभयो। अब त यस्तो पहिलोचोटिमा हामी के गर्यौँ, जुन प्रश्नमा कहीँ अलिकति पनि दिमाग नलगाउनु, अलिकति पनि यताउता नगर्नु पर्छ, यसको एन्सर ठ्याक्कै यही हुन्छ। त्यसरी तपाईँले जाने। दोस्रो पटकमा कसरी जाने कि अलिअलि गाह्रो, अब त लगभग लगभग त्यसमा 15वटा क्वेसन तपाईँले सल्युसन गरिसक्नु भएको छ। अब क्वेसन पनि नम्बर अफ क्वेसन पनि तपाईँको कम हुन गयो। र दोस्रो कुरा के हुन जान्छ भने नम्बर अफ क्वेसन कम हुनको साथसाथै अब जुन क्वेसनमा अलिअलि तपाईँको डाउट छ, अलिअलि सोचेर यसमा लेख्न सकिन्छ, आइक्यूका केही क्वेसनहरू हुन्छन् जसमा अलि माइन्ड लगायो भने अलिअलि मात्रै हिन्टबाट तपाईँले गर्न सक्नुहुन्छ, त्यस्ता क्वेसनहरूलाई टच गर्नुहोस्। यति गरिदिएपछि तपाईँ 25 मिनट तपाईँको सक्यो। अब तपाईँसँग 20 मिनट टाइम छ। काउन्ट गर्नुहोस्। काउन्ट गर्नुहुन्छ भने तपाईँको अब 20वटा क्वेसन यदि भयो भने, 20वटा क्वेसन यदि ठिकठाक तपाईँको बनिसकेको छ भने यसको मतलब भयो कि यसमा कुनै मिस्टेक मेरो छैन, ठिकठाक छ भने अब त्यसपछि तपाईँले के गर्ने, बाँकी जुन क्वेसन 20 मिनट हामीसँग छ, अब जुन जुन क्वेसन बन्न बाँकी छ अब यसमा टाइम दिन सकिन्छ भने मजाले तपाईँले के गर्ने, 20 मिनटमा अब बाँकी क्वेसनहरूमा अलिअलि बढी टाइम पनि दिँदै जाने र फाइनली तपाईँले गर्ने के कि तपाईँको समय सकिहाल्छ हो। अब जुन विद्यार्थीको 20, 21, 22वटा ठिक छ त्यो विद्यार्थीले त कहिले पनि एउटा पनि रङमा जहाँ 50% यो ए र बी मानौ दुईमा तपाईँ कन्फ्युज हुनुहुन्छ, ए को पनि हुनसक्छ बी को पनि हुनसक्छ, त्यस्तोमा 50% ठिक र 50% बेठिक हुने सम्भावना हुन्छ। त्यस्तो क्वेसनहरू कहिले पनि नटच गरिदिनु होला। जो बच्चाले 20 क्रस गरिसक्नु भएको छ, 20 तलको छ भने अब त जे पनि गरे हुन्छ, तर 20 क्रस गरिसकेका छन् भने त्यो बच्चा कहिले पनि गल्ती रङमा नलाइदिनु होला, रिस्क कहिले पनि नखेलिदिनु होला। किनभने अलिकति पनि रिस्क खेल्नुहुन्छ भने 0.5 पनि तपाईँको इक्जामको लागि बडा महत्त्वपूर्ण हुन्छ। रिस्क नखेलिदिनु होला र रङ क्वेसनमा कहिले पनि नलाउनु होला। विद्यार्थीहरूको के माइन्डमा हुन्छ भने 0 पोइन्ट के अरे यदि 5वटा क्वेसन मैले नेगेटिभ मार्किङ छ, 5वटा क्वेसन मैले गल्ती गरेपछि बल्ल एउटा क्वेसन मेरो के अरे ठिकबाट एउटा क्यान्सल हुने हुन्छ। तर हुन्छ के कि जहाँ तपाईँलाई शङ्का छ जुन क्वेसनमा, त्यो जहिले पनि सम्भवतः म्याक्सिमम पोसिबिलिटी हुन्छ त्यो गल्ती नै हुन्छ। त्यसैले गर्दा प्रथम पत्रलाई टाइम यसै तपाईँ म्यानेज गर्नुहुन्छ भने तपाईँको लागि खरिदार र सुब्बामा सजिलो हुन्छ। सिमिलरली अब आउँ हामी शाखा अधिकृतको लागि। शाखा अधिकृतमा ठ्याक्कै योभन्दा 2 गुणा टाइम छ। अब त्यसो भए प्रथम पत्र शाखा अधिकृतका स्टुडेन्ट्सहरूले गर्ने के कि प्रथम पत्र 1 देखि लिएर 100 सम्म 20 मिनटमा, यसको 2 गुणा गरिदिनुहोस्, 20 मिनटमा तपाईँ एकचोटि हेरिहाल्ने। दोस्रो पटकमा 15देखि यसमा 15 छन् भने त्यसमा 30 मिनटमा तपाईँ दोस्रो चोटि 1 देखि लिएर 100वटा क्वेसन हेर्ने र बाँकी तपाईँसँग 40 मिनट जुन टाइम छ, 20 गुणा 40 भइहाल्यो, 40 मिनट टाइम छ, त्यसलाई के गर्ने तपाईँले बाँकी क्वेसनहरू अलि हेर्ने। यसले तपाईँलाई के गरिदिन्छ, समय म्यानेजलाई सजिलो गरिदिन्छ। हाम्रा केही विद्यार्थीहरूको यस्ता हामी कहाँ जुन पढ्ने भाइ बहिनीहरू छ तिनीहरूले के गर्छन् भने राम्रा राम्रा विद्यार्थी जुन हाम्रा सँग पढ्नेहरू, हामी कहाँ पढ्ने भाइ बहिनीहरू जुन कहिले 86 89 नम्बर ल्याउने प्रथम पत्रमा तिनीहरूले पेपर बिगारेर आउँछन्। त्यसको एउटै मात्रै समस्या हो, उनीहरूको पेपरमा पहिलो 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 आइक्यू आइपुग्छन्। अब आइक्यू पुग्यो भने त्यसमै अलि बढी टाइम उसले लगाउन सुरु गर्छ र बढी टाइम उसले टाइम लगाइदिन्छ भने लास्टतिर उसँग टाइमै हुँदैन, ताकि उसले जिके पनि हेर्न सकोस्, जसमा उसलाई 100% कन्फिडेन्स हुन्छ त्यो हेर्न सकोस्। त्यसैले गर्दा तिनीहरूलाई ब्याक हुनुपर्ने हुन्छ। त्यसैले गर्दा त्यस्तो गल्ती तपाईँहरूले कहिले पनि नदोहोऱ्याउनु होला। तपाईँहरूले पहिलोचोटिमा 10 मिनटमा पुरै एकचोटि माथिदेखि तल हेरिहाल्नु होला, जस कारणले गर्दा तपाईँको जुन क्वेसनमा 100% कन्फिडेन्स छ त्यो कहिले पनि मिस हुँदैन र तपाईँलाई सजिलोसँग नाम निस्कन सजिलो हुन्छ। अब दोस्रो पत्र र तेस्रो पत्रको एकचोटि हामी हेरिहालौँ। दोस्रो पत्र र तेस्रो पत्रमा हामी गर्ने के, एकचोटि दोस्रो पत्र र तेस्रो पत्रमा सुरुमा तपाईँले गर्ने के, टाइम म्यानेजको लागि दोस्रो पत्र र तेस्रो पत्र नासु र खरिदारको लागि हेर्नुहोस् है। दोस्रो पत्र र तेस्रो पत्रमा गर्ने कि सबभन्दा पहिला 5 मिनट टाइम माथिदेखि तलसम्म क्वेसनहरू पढ्ने, जुन राम्ररी तयारी गरेर गएका छन् त्यो भाइ बहिनीहरूको लागि यो टिप्स बडा उपयोगी हुन्छ। यति उपयोगी हुन्छ कि तपाईँले बडा मजाले सिलेक्सनमा तपाईँ जान सक्नुहुनेछ। दोस्रो पत्र तेस्रो पत्रका भाइ बहिनीहरूले तयारी गर्ने भाइ बहिनीहरूले गर्ने कि इक्जाम हलमा सुरुमा पहिला प्रश्न पढ्ने, तपाईँ 5 मिनट टाइम त्यसमा टाइम नलुज गरिकन, टाइमलाई नखेर जान दिइकन गर्ने के पहिला सबभन्दा पहिला तपाईँले क्वेसन पढ्ने र क्वेसन पढ्दाखेरि तपाईँले चिनो लाउने। जुन क्वेसनमा तपाईँलाई केही पनि आइडिया छैन त्यसमा यस्तो के अरे काटेको चिनो लाउने, जसमा अलिअलि कन्फ्युजन छ त्यसलाई तपाईँले गर्ने के यसरी प्रश्नवाचक चिन्ह हाल्ने र जसमा ठिक छ आइराखेको छ त्यति राम्ररी होइन तर आइराखेको छ त्यसमा ठिकको चिन्ह राइटको चिन्ह लाउने र जसमा होइन यसमा त म कहिले पनि मिस्टेक गर्दैनौ त्यस्तो क्वेसनमा के गर्ने दुईचोटि राइट अथवा कुनै अरू चिन्ह तपाईँहरू लाएर सजिलोसँग गर्न सक्ने गरी बनाउने। यसले तपाईँलाई के गरिदिन्छन् कि क्वेसन लेख्ने बेलामा सजिलो गरिदिन्छ। अब यो लगाएर हामीलाई फाइदा के, 5 मिनट जुन हामीले यो चिनो लगाएका छौँ त्यसबाट फाइदा के हुनेवाला छ, अब हेरौँ कसरी फाइदा हुन्छ। हामीलाई सेकेन्ड पेपर र थर्ड पेपरतिर 17वटा क्वेसन सोध्छ। अब एकचोटि यो म्यानेजमा हेर्नुहोस् है। अब गर्ने के, जुन क्वेसन 17वटा छन् भने कमसेकम त तपाईँले 5वटा क्वेसन यस्तो होलान् जो तयारी गरेका भाइ बहिनीहरू छ भने तिनीहरूलाई यस्तो होलान् कि होइन यो क्वेसन त म कहिले पनि गल्ती गर्न सक्दैन, एकदम ठिकठाक लेखेका छौँ। त्यो क्वेसन पहिला तपाईँले 12वटा के अरे 12 प्रति मिनट प्रति क्वेसन 12 मिनट तपाईँ दिने त्यसमा र प्रति क्वेसन 12 मिनट दिएर 5वटा क्वेसन पहिला सबभन्दा पहिला माथि कुन क्वेसन लेख्ने, जुन क्वेसनमा तपाईँलाई 100% मलाई आउँछन् त्यो 5वटा क्वेसन पहिला माथि लेख्ने। त्यसपछि त्यसो गर्दाखेरि 5वटा क्वेसन तपाईँ लेख्नुहुन्छ भने त 12 पञ्चे 60, 1देखि 5सम्म। अब 1देखि 5 भनेको मतलब यो मैले भनेको होइन कि 1देखि 5 नम्बर क्वेसन। अब मानौ लेटस तपाईँलाई 1 नम्बर क्वेसन आउँछन्, 5 नम्बर क्वेसन आउँछन्, 7 नम्बर क्वेसन आउँछन्, 9 नम्बर क्वेसन आउँछन्, 12 नम्बर क्वेसन आउँछन्, 17 नम्बर क्वेसन आउँछन्, यसरी मैले भनेका हुँ।
यदि 1 देखि 5वटा क्वेसन जुन होलान्, जुन तपाईँले एकदम ठ्याक्कै आइराखेका छन्, त्यो क्वेसनलाई तपाईँले के गर्ने, पहिला लेख्ने, जुन तपाईँलाई 100% आइराखेको छ। त्यसपछि 6 देखि 10 सम्म तपाईँ त्यस क्वेसनमा त्यो अगाडिमा जुन 12वटा क्वेसन दिनु, 12वटा प्रति क्वेसन समय दिनुभएको छ 12 मिनट, अब 12 मिनट नदिने, किनभने त्यो त तपाईँको बढी टाइम खाइसकेका छन्। त्यसपछि के गर्ने, 9 प्रति क्वेसन 9 मिनट दिने। अब 5वटा छ त 9 पचे 45, 45 मिनट टाइम तपाईँले म्यानेज गर्ने कसको लागि, बाँकी जुन आइराखेको छन्, अति आइराखेको, धेरै आइराखेको त मैले लेखिसकेका छौँ। अब 9वटा क्वेसन जुन छ, के अरे 5वटा जुन क्वेसन छ प्रति 9 मिनटको दरले 45 मिनट त्यसको लागि टाइम म्यानेज गर्ने र जुन अलिकति सरी जुन क्वेसन आइराखेका छन् त्यो क्वेसन त्यसपछि लेख्ने। त्यसपछि गर्ने के, अब तपाईँकोसँग फेरि 11 मानौँ न 3वटा क्वेसन होलान् जुन क्वेसनमा ठिकै छ आइराखेका छन्, अलिअलि कन्फ्युज छौँ, त्यस्तो क्वेसन जुन छ मानौँ कि तपाईँको 3वटा 4वटा होलान्, 4वटा छ भने त्यसलाई लेख्ने, त्यो 7 प्रति क्वेसन 7 मिनटको दरले त तपाईँको 28 मिनट त्यो हुन जान्छ। र जुन क्वेसनमा अलिकति पनि आइडिया छैन, आइडिया त होला किनभने तपाईँले जुन सिलेबसमा हाल्नु भएको छ त्यो सिलेबसमा जुन अलिकति पनि पढ्नु भएको छ भने अलिअलि आइडिया त होला, क्वेसन कहिले पनि छोड्ने प्रयास नगरिदिनु होला। गर्ने के कि त्यसलाई के गर्ने, अब एक त मलाई आइराखेको छैन, त्यसमा मैले डेप्थमा जान पनि सक्दैनौँ र त्यसलाई प्रति 4 मिनटको दरले 3वटा क्वेसन लेख्ने, 12 मिनट भयो। यसरी गरेर तपाईँले 2.5 घन्टाको टाइम म्यानेज गर्नुहोस्। यसले तपाईँलाई के सजिलो बनाइदिन्छन् भने जुन माथि तपाईँले प्रश्न लेख्नु भएको छ, जुन प्रश्नको उत्तर तपाईँले माथि लेख्नु भएको छ, त्यसले तपाईँलाई सजिलो के बनाइदिन्छन् भने क्वेसन चेक गर्ने मान्छे, क्वेसनको एन्सर जसले चेक गर्दछन् उनीहरूले पहिला हेर्छन्, होइन ठिक छ विद्यार्थी त राम्रो लेखेका छन्, विद्यार्थी राम्रो लेखेका छन् भने यसलाई मार्क दिनुपर्ने हुन्छ र अगाडि दिइहाल्छन्। र अर्को कुरा, जब जुन बेलामा तपाईँले क्वेसनको उत्तर लेख्नुहोला, प्रश्नको उत्तर लेख्नुहोला, त्यो बेलामा डाटा प्रयोग गर्नुहोला, हुनसक्छ भने ग्राफको प्रयोग गर्नुहोला, अर्को डायग्रामको प्रयोग गर्नुहोला। यसले के हुन्छ, अथवा जहाँ कुनै डाटा छन्, जसरी मानौँ न फलानोको अहिले मानव सूचाङ्क यति छ, सूचाङ्कको छ भने त्यसलाई के अरे यति छ भने, अथवा नेपालको यति, भुटानको यति छ, जुन तपाईँले त्यो लेख्दै हुनुहुन्छ भने त्यसलाई हाइलाइट गर्नुहोला। हाइलाइट गरेपछि कहिलेकाहीँ क्वेसन को उत्तर जुन चेक गर्दछन् त्यसले सोचिराखेका हुन्छ खासै उसको आँखा नजान पनि सक्छ, तर तपाईँ बोल्ड गर्नुभएछ, हाइलाइट गर्नुभएछ भने त्यसले अवश्य हेर्छन् र त्यसलाई के अरे उत्तर नम्बर दिनलाई गाह्रो हुँदैन र विद्यार्थीलाई पनि के हुन्छ, नम्बर पाउन सजिलो भइहाल्छ। त्यसैले ग्राफ पनि प्रयोग गर्नुहोला जहाँ ग्राफको आवश्यकता छ, डायग्रामको जहाँ आवश्यकता छ त्यहाँ डायग्रामको प्रयोग गर्नुहोला, जहाँ के अरे डाटाहरूको आवश्यकता छ डाटाहरू कोरेर दिनुहोला। अब जुन मैले तपाईँलाई के भनेका छु, 5वटा जुन अति आइराखेका क्वेसन जसमा तपाईँलाई कुनै कन्फ्युजन छैन, त्यो माथि लेखेर फाइदा के होला र? सबभन्दा पहिला यदि त्यस्तो क्वेसन तपाईँ लेख्नुहुन्छ भने फाइदा यो हुन्छ कि जुन क्वेसनको उत्तर चेक गर्ने व्यक्ति हुन्छन् त्यसमाथि तपाईँको छाप पर्न जान्छ, त्यसले बुझ्छन् कि ए होइन विद्यार्थी राम्रो रहेछ, राम्रो लेखेका छन्। अनि अर्को जुन अलिकति कम आइराखेका जुन उत्तर छ त्यो लेख्नुहुन्छ भने होइन ठिकै छ, लेखेका त छन् ठिकै, लास्टतिरसम्म जाँदा जाँदै उनीहरूले पनि बुझ्छन् ठिकै छ लेखेका छन्, नम्बर दिनलाई हिचकिचाउँदैन। र तेस्रो कुरा तपाईँलाई के बुझ्नुपर्ने हुन्छ, पेज छोडेर कहिले पनि आइदिनु होला। यो त मैले तपाईँलाई नासुको लागि भनेका छौँ। तर शाखा अधिकृतमा जानुहुन्छ भने दोस्रो पत्र, तेस्रो पत्र, चौथो पत्रमा उनीहरूको 10वटा क्वेसन 10 मार्कको हुन्छन्। त्यो बेलामा टाइम म्यानेज गर्नलाई तपाईँहरूले गर्ने के, जसरी 1 देखि 5 तपाईँहरूले राम्ररी तयारी गर्नुभएको छ भने 1 देखि 5 पाँचवटा जुन क्वेसन छ त्यसलाई तपाईँहरूले कसरी पहिला त तपाईँहरूलाई सुरुमा 5वटा क्वेसन 5 मिनट टाइम जुन छ तपाईँलाई क्वेसन पढ्नमा लाग्छ। फेरि तपाईँहरूले पनि के गर्ने, यसरी नै चिनो लाउने, जुन क्वेसन आउँदैन त्यसलाई कटिस अथवा के अरे यो कटिस अथवा प्रश्नवाचक क्वेसन चिनो हाल्ने, जुन क्वेसन ठिक ठिकै आइराखेका छन् त्यसमा यो राइटको चिन्ह लगाइदिने, र जुन क्वेसनको उत्तर राम्रै आइराखेका छन् त्यसलाई दुईवटा चिनो अथवा कुनै चिनो राखेर तपाईँले हालिदिने।
यसले फेरि तपाईँलाई फाइदा के गर्छन्? अब पनि तपाईँहरूले 3 अथवा 4 क्याटेगोरीमा चेन्ज गर्नुहोस्। अब मैले तपाईँलाई 3वटा क्याटेगोरी बताउन खोजेका छु। जसरी 3वटा क्याटेगोरी के बताउन खोजेका छु भने यसरी यसमा हेर्नुहुन्छ भने 3वटा क्याटेगोरीमा 1 देखि लिएर 5 सम्म यसलाई तपाईँहरूले प्रति क्वेसन के अरे 20 मिनटको दरले दिनुहुन्छ भने तपाईँहरूको लागि सुटेबलै भइहाल्छन्। अब 20 मिनटको तपाईँले दरले दिनुहुन्छ भने त 20 पञ्चे 100, यसमा तपाईँले 20 मिनटको दरले हाल्नुहुन्छ भने 20 पञ्चे 100 आइहाल्छ। यहाँ यतातिर 20 पञ्चे 100 को जुन तपाईँ यतातिर लेख्नुहुन्छ भने 20 पञ्चे यता 100 आइपुग्छ यहाँ, के अरे 20 पञ्चे 100। अब तपाईँको 5वटा क्वेसनको 20 पञ्चे 100मा तपाईँ जानुहुन्छ। बाद बाँकी क्वेसन कतिवटा हुन्? के अरे 6 नम्बरदेखि लिएर 6 के अरे 6 के अरे 6देखि लिएर 6 र 7 नम्बर, त दुईवटा क्वेसन जुन छ त्यसलाई पनि तपाईँले यसरी म्यानेज गर्नुहोस्, जस कारणले गर्दा तपाईँलाई के भइहाल्छ, सजिलो भइहाल्छ टाइम म्यानेज गर्नलाई। जसरी मैले अहिले आइडिया दिएको छु त्यसरी तपाईँले यदि गर्नुहुन्छ भने शाखा अधिकृतका भाइ बहिनीहरूले पनि तपाईँलाई सिलेक्सन हुनलाई सजिलो हुन्छ। यो कुनै आवश्यक छैन। तपाईँले कहीँ हेर्नु भएको छ होइन, क्रमबद्ध रूपमै प्रश्नको उत्तर लेख्नु होला भनेर तपाईँले कहीँ दिएका छन्? लोकसेवा आयोगले अरू सबै थोकको सूचना निकाल्न सक्छन्, तर के यो निकालेका छन् कहीँ कहीँ तपाईँको लोकसेवा आयोगले? होइन। तपाईँहरूले त्यस्तो मात्रै दिनुहोस्, क्रमबद्ध रूपमै प्रश्नको उत्तर लेख्नुहोस् भनेर कहीँ लेखेका छन्। तर विद्यार्थीहरूलाई यो हुन्छ होइन, क्रमबद्ध रूपमै मैले लेखौला, अथवा कतै कतै सरहरूले अथवा कतै कतै विद्यार्थीहरूले को को के कन्सेप्ट हुन्छ होइन, क्रमबद्ध रूपमा लेखियो भने नम्बर राम्रो पाउँछ अरे। होइन, क्रम कहीँ पनि लेखेका छैनन्, कहीँ पनि नोटिस तपाईँले जारी गरेको छैन। नेगेटिभ मार्किङ हुन्छ भने त्यो कुरा नोटिस गर्न सकेका छन्, तर के अरे क्रमबद्ध रूपमा लेख्नुपर्छ भने नोटिस हाल्नु पर्दैन, हालेका छैनन्, कहीँ पनि हालेका छैनन्। त्यसैले गर्दा क्रमबद्ध रूपभन्दा पनि तपाईँलाई मेरो विचारमा तपाईँहरूले जुन राम्ररी आइराखेका छन् सबभन्दा पहिला त्यो क्वेसनको उत्तर लेख्नुहोला, त्यसपछि त्योभन्दा अलिकति कम आइराखेका छन् त्यो प्रश्नको उत्तर लेख्नुहोला, त्यसपछि त्यसरी नै तपाईँ क्रमबद्धमा लेख्नुहुन्छ भने तपाईँ कहिले पनि अनसक्सेस हुन्छ भने मलाई लाग्दैन। त्यसरी तपाईँहरू तयारी गर्नुहुन्छ भने समयको पनि बचत हुन्छ, राम्रो मार्क पनि आउँछन्। तपाईँहरूले यसरी तयारी गर्दै गर्नुहोला। र यस्ता यस्ता सरसल्लाह, सुझाव, मोटिभेसन म तपाईँको लागि अझै लिएर आउने नै छौँ। हाम्रो YouTube channel DEEPENDRA Dipendra KUMAR Kumar SINGS Singh Dipendra Kumar Singh DKS sir like र सब्सक्राइब गर्दै गर्नुहोला, जसबाट तपाईँलाई पनि फाइदा हुन्छ कि प्रत्येक पास्ट क्वेसनहरू पनि हामी हालिदिएका हुन्छौँ। यस च्यानलमा गएर तपाईँले सर्च गर्नुहोस्, सब्जेक्ट म्याटर पनि बडा डेप्थली मैले हालिदिएका छौँ। आइक्यूका क्वेसन सल्युसन, पास्ट क्वेसनहरूका सल्युसन त्योहरू पनि हालिदिएका छौँ। तपाईँहरूले हेर्दै गर्नुहोला र यसबाट जति हुन सक्छ त्यति फाइदा उठाउँदै गर्नुहोला। हस् त, धन्यवाद।